दर्शकबिन नमस्कार। आज हामी कुरा गर्नेछौँ नेपालका चर्चित कथावाचक, पुराणवाचक र प्रवचनवाचकहरूको बारेमा। आजको भिडियोमा हामीले 5 जना चर्चित व्यक्तिहरूलाई समावेश गरेका छौँ। आज हामी यिनै व्यक्तिहरूको सङ्घर्षको कथा र यिनीहरूले गर्ने कमाइको विषयमा विशेष रूपले कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। नम्बर 5, दीनबन्धु पोखरेल। आजभन्दा 44 वर्ष पहिले विक्रम सम्वत 2037 सालमा जन्मिएका दीनबन्धु पोखरेल चर्चित वाचन शिरोमणि नारायण पोखरेलका छोरा हुन्।
मान र अपमानको याद हुँदैन। त्यस्तै हाम्रो पनि मान र अपमानको ख्याल गर्नुभन्दा आफ्नो काम र कर्तव्यमा कहिल्यै विचलित नहुनु यस काम। अनि परेवाबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु महाराज।
उनका बुबाको विक्रम सम्वत 2062 झन्डै आजभन्दा 19 वर्ष अगाडि गोली ठोकी हत्या गरिएको थियो। दीनबन्धु पोखरेल सानैदेखि आफ्नै बुबाले वाचन गरेको पुराण सुनेर नै हुर्किएका हुन्। दीनबन्धु पोखरेल भन्छन्, म बुबासँग दोहोरो कुराकानी गर्न सक्दैन थिएँ। केही कुरा बुबालाई भन्नु पर्यो भने आमा मार्फत भन्थे, तर बुबाले वाचन गरेको पुराण सुन्दा निकै आनन्द आउँथ्यो। दीनबन्धु पोखरेल गोर्खा जिल्लामा जन्मेका हुन् र उतैको स्कुलमा अध्ययन गरेका हुन्। उनी पढ्नमा निकै राम्रा थिए। उनले कक्षा 3 मा पढ्दाखेरि नै 75वटा जिल्लाको नाम कण्ठ पारेका थिए भने कक्षा 5 मा पढ्दा जम्मै प्रतिनिधि संसदको नाम कण्ठ थियो र उनले 2053 सालमा एसएलसी दिएका हुन्। उनको पढाइको विषयमा कुरा गर्दा उनले अङ्ग्रेजी विषयबाट स्नातकोत्तर गरेका छन् भने संस्कृत साहित्यबाट शास्त्रीसम्मको अध्ययन गरेका छन्। दीनबन्धु पोखरेल पनि देश विदेशमा प्रवचन दिने गर्छन्। उनले पुराण पढ्न थालेको पनि 18-20 वर्ष भइसकेको छ। उनी 24 वर्षको हुँदाखेरिबाट उनले पुराण पढ्न थालेका हुन्। दीनबन्धु पोखरेलको कमाई कति कति कमाउँछन् त उनी कथा वाचन गरे बापत? उनले आफ्नो यति उति भनेर पारिश्रमिक त तोकेका छैनन्। भरे पैसा धेरै वा थोरै कमाए पनि कथा वाचनकै सिलसिलामा उनले 41वटा देश भ्रमण गरिसकेका छन्। लाखौं भक्तजनको माया पाएका छन्। आफूले कमाएको केही सामाजिक सेवामा पनि दान गरेका छन्। लगभग उनी 2 लाख भन्दा माथि नै कमाउँछन् भन्ने हामीले अनुमान गरेका छौँ। नम्बर 4, चन्द्रकला सखी। 26 वर्षीय चन्द्रकलाको जन्म काठमाडौँमा भएको हो। उनी हाल भने लन्डनमा बस्दै आइरहेकी छिन्। उनी अधिकारी परिवारकी छोरी हुन्। उनी अध्ययनको सिलसिलामा लन्डन गएकी थिइन्। उनी लन्डनमै अङ्ग्रेजी भाषामा रामकथाको प्रवचन दिने गर्छिन्।
First of all, I would like to offer my salutation at the lotus feet of Sri Gurudev Bhagavan. Guru Sakshat Param Brahma.
उनले अहिलेसम्म 7वटा भाषामा युरोप र अमेरिकामा प्रवचन दिइसकेकी छिन्। हाल भने कथावाचन गर्नकै लागि नेपाल आएकी छिन्। उनको कथावाचन हामी साउन महिनाको 26 गतेसम्म पशुपति कोटीहोममा सुन्न सक्छौँ। कति छ त पारिश्रमिक चन्द्रकला सखीको? उनले कोटीहोमको लागि यति नै पारिश्रमिक लिएको हो भनेर त खुल्नमा आएको छैन, तर लन्डनबाट आएको हुनाले खर्च निकै नै लाग्ने देखिन्छ। उनका सेमिनारहरू युरोप र अमेरिका जस्ता सुविधा सम्पन्न देशमा पनि हुने भएकाले त्यहाँबाट भने उनको कमाई मनग्य नै हुन्छ। हाम्रो क्यालकुलेसन र अनुमान अनुसार आजको दिनमा उनी 3 देखि 4 लाखसम्म सजिलैसँग कमाइरहेकी हुन सक्छिन्। नम्बर 3, योगी विकासानन्द। आजसम्म पनि योगी विकासानन्दका असली बुबा आमा को हुन् र उनको जन्म कहिले भयो त्यो भने अत्तो पत्तो छैन। उनी त मन्दिरमा टालो कपडाले बेरिएको अवस्थामा भेट्टाएका बालक हुन्। मन्दिरमा उनलाई कसले छोड्यो र किन छोड्यो त्यो केही थाहा छैन। एक स्थानीय नेवार परिवारले उनलाई विक्रम सम्वत 2018 साल असार 2 गते काठमाडौँको क्षेत्रपाटीमा रहेको गणेश मन्दिरमा भेट्टाएका हुन् र सोही नेवार परिवारले उनलाई पालेका थिए। उनी एक कुशल चित्रकार बन्न चाहन्थे। त्यही सपना पूरा गर्न उनी बाल मन्दिरमा पेन्टिङको काम गर्दथे। सन् 1979मा चित्रकारिताको एक प्रतियोगितामा भाग लिन रुस गएका थिए, तर उनलाई त्यहाँ फापेन। मनमा अशान्ति महसुस भयो। कता कता अध्यात्मतिर ध्यान जान थाल्यो र उनी त्यही अध्यात्मको खोजीमा भारतको वनरासमा गए र उतै संस्कृत विद्यालयमा भर्ना भए। उनी त्यो बेला मात्र 18 वर्षका थिए। उनी भारतमा संस्कृत पढेर विक्रम सम्वत 2047 सालमा नेपाल फर्के र काठमाडौँ र ललितपुरमा एक योग केन्द्र खोले र योग केन्द्र सिकाउँदै प्रवचन पनि दिन थाले। त्यही बीचमा उनले किताब पनि लेख्न थालेछन्। उनले आजसम्म 85वटा किताब लेखिसकेका छन्। उनको आजको समयमा एक आफ्नै युट्युब च्यानल छ। उनी आफ्नो युट्युब च्यानल मनोक्रान्ति सेन्टरबाट प्रवचनको भिडियो अपलोड गरिरहेका हुन्छन्। आजको समयमा उनी पोखराको बारनडाँडो जङ्गलमा बीच खोलाको छेउमा आश्रम खोलेर बसेका छन्। कति कमाउँछन् त विकासानन्द आजको समयमा? उनका कमाउने स्रोत एक मात्र होइन, धेरै छन्। जस्तै उनको आफ्नै युट्युब च्यानल, शिविरहरू, सेमिनारहरू। उनले आफैले लेखेका पुस्तकहरूबाट पनि उनले कमाई गर्छन्। समग्रमा भन्दा उनी आजको समयमा 5 लाखभन्दा माथि नै कमाउँछन् हरेक महिना।
नम्बर 2 राधिका दासी। राधिका दासीको जन्म विक्रम सम्वत 2045 भदौ 1 गते मोरङ जिल्लामा भएको हो। उनी हाल 36 वर्षकी छिन्। उनी घरकी एकमात्र छोरी हुन्। उनका एक दाइ र एक भाइ छन्। उनी पढ्नमा निकै ट्यालेन्ट थिइन्। 12 वर्षको सानो उमेरमै उनले एसएलसी पास गरेकी थिइन्। बिहे नहुँदासम्म त उनले आफ्ना आमाबुबा हजुरबुबाबाट निकै माया पाइन्। जब उनको विक्रम सम्वत 2062 सालमा विवाह भयो, त्यसपछि उनका दुःखका दिन आउन थाले। उनको विवाह 17 वर्षको सानो उमेरमै भएको थियो। राधिका दासी भन्छिन्, मेरो विवाह मानसिक रोगीसँग भएछ, त्यसैले गर्दा मैले निकै दुःख र हिंसा भोग्नु पर्यो। उनलाई मार्ने प्रयास पनि गरियो, तर उनी जसो तसो बाँचिन्। बाँचे पनि उनी मरे सरह नै थिइन्। दिन प्रतिदिन श्रीमानबाट हिंसा सहनु पर्दा उनलाई यतिसम्मको दुःख दिइन्थ्यो कि चुरोट खाएर चुरोटका ठुटाहरू उनको हातमा निभाउँथे। अब उनी बाँकी दुःख, पीडा र हिंसा सहन सक्ने अवस्थामा थिएनन्। मर्ने मात्रै मन लाग्थ्यो, मर्नभन्दा अर्को विकल्प देख्दैन थिइन्। एक दिन त उनले मर्ने प्रयास नै गरिन्। मर्नको लागि भनेर औषधि खाँदै थिइन्। त्यतिकैमा तपाईँको छोरा सिकिस्त बिरामी छ, छिटो आउनु पर्यो भनी स्कुलबाट फोन आउँछ। छोरा बिरामी हुनाले उनी त्यो दिन बाँचिन्। त्यसपछि उनी सोच्न थालिन्, मलाई भगवानले मर्न दिएन, अब म मरेर होइन लडेर देखाउँछु। र उनको श्रीमानसँग डिभोर्स भयो। त्यसपछि उनको नयाँ जीवन सुरुवात भयो। अब उनी वृन्दावन गइन् र उतै 6-7 वर्ष जति अध्ययन गरिन्। उनको अध्ययनको विषयमा कुरा गर्दा उनले संस्कृतबाट शास्त्रीसम्म अध्ययन गरेकी छिन् र अङ्ग्रेजी विषयबाट ब्याचलर पनि गरेकी छिन्। उनलाई 10 वर्ष ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँमा अङ्ग्रेजी विषय पढाएको अनुभव पनि छ। उनी आजको दिनमा नेपालकी एक चर्चित र प्रसिद्ध कथावाचिकाको रूपमा चिनिन्छिन्। यदि उनको विषयमा थप जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर यो भिडियो हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सनमा पनि रहेको छ। राधिका दासी कति कमाउँछिन् त आजको समयमा? उनको कमाइ कति छ भनेर उनको व्यस्तताले नै थाहा हुन्छ। उनी आजभोलि यति व्यस्त छिन् कि यो वर्षको फागुन महिनासम्म उनी बुक भइसकेकी छिन्। उनलाई तपाईँको पारिश्रमिक कति हो, कति लिनुहुन्छ कथा वाचन गरे बापत भन्दा यस्तो भन्छिन्, मलाई केही चाहिएन, म सेवा नै गर्छु, तर हामीले खोलेको संस्थाको लागि भए पुग्छ। उनका दुईवटा संस्थाहरू रहेका छन्। राधिका फाउन्डेसन, जसमा असहाय बालबालिकाहरू बस्छन्, आमा घर नेपाल, जहाँ असहाय वृद्ध वृद्धाहरू बस्छन्। उनले आफूले कमाएको पैसामध्ये यी संस्थाहरूमा पनि सहयोग गर्छिन्। आजको समयमा उनी एक भाडाको घरमा बस्दै आइरहेकी छिन्। यदि संस्था हुँदैन थियो र उनको पैसा कमाउने मात्रै आशय हुन्थ्यो भने उनी सजिलैसँग आजको समयमा 20 लाखसम्म पक्कै कमाउँथिन् होला। हामीले यो कमाई उनको व्यस्तताले मात्रै अनुमान गरेका हौँ, यति नै हुन्छ होला भन्न सकिँदैन। नम्बर 1 देवी प्रतिभा। देवी प्रतिभा उमेरले मात्र 24 वर्षकी हुन्। उनको जन्म विक्रम सम्वत 2058 सालमा काभ्रे जिल्लामा भएको थियो। उनी घरकी माइली छोरी हुन्। उनका एक भाइ, एक दिदी र एक बहिनी छिन्। उनलाई सानैदेखि नै पण्डित बन्ने इच्छा थियो। त्यही सपना पुरा गर्न उनी 12 वर्षको उमेरमै भारत गएकी थिइन्। उनले प्राथमिक तहको शिक्षा भने नेपालमै गरिन्, त्यसपछिको शिक्षा भने भारतको वृन्दावनमा गरिन्। उनले संस्कृत विषयमा आचार्य गरेकी छिन्। उनी पढाइमा यति ट्यालेन्ट थिइन् कि एक वर्षको कोर्स 6 महिनामै सिद्ध्याउँथिन्। 7 वर्षपछि कथा वाचन गर्न नेपाल आएकी प्रतिभा हाल भने वृन्दावन फर्किसकेकी छिन्। उनलाई हामीले 12 दिनसम्म पशुपति कोटी होम यज्ञमा देखेका थियौँ।
प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे।
राधे राधे।
कति छ त पारिश्रमिक देवी प्रतिभाको? मेरो पारिश्रमिक यति हो भनेर उनले खुलाएकी भने छैनन्, तर हामी आफै अनुमान भने लगाउन सक्छौँ। 50-60 सुरक्षाकर्मीको खर्च कति आउला? उनले भनेकी छिन्, सुरक्षाकर्मीको खर्च कार्यक्रम आयोजन गर्ने आयोजकले नै बेहोर्नुपर्छ। उनको पारिश्रमिक त भरे थोरै होला, उनी यति धेरै सुरक्षाकर्मीका साथ आउने भएकाले खर्च धेरै नै लाग्छ। उनले नेपाल आउँदा 50 लाख भारु अर्थात् 80 लाख नेपाली रुपियाँ लिएको हल्ला छ, तर आयोजक टिमले उनको पारिश्रमिक बारे यस्तो भन्छन्।
कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोड करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक परेँ, धन्नै ढलिनँ हिजो बेलुका। पहिलो कुरो त हामी सबैले कथा वाचनमा गुरुहरू अथवा ब्राह्मणहरूलाई वरणी गरेर राखेका हुन्छौँ र वरणी गरिसकेपछि केही न केही दक्षिणा दिएर पठाउनु पर्ने हुन्छ। र अहिलेसम्म राष्ट्र सेवा परिवार जो देवीजीको संस्था अथवा देवीजीको जुन उहाँलाई गाइड गर्ने जुन आफ्नो टिम समूह हुनुहुन्छ, यति रकम चाहिन्छ, यति दिनै पर्ने हुन्छ अथवा यो किसिमले हामीलाई दक्षिणा दिनुहोस्, पैसा दिनुहोस् भनेर भनेको अवस्था अहिलेसम्म छैन। हामीले यदि उहाँलाई दक्षिणा दियौँ भने संस्थालाई दिने हो, राष्ट्र सेवालाई दिने हो कि उहाँले पनि धेरै सामाजिक कामहरू, धार्मिक कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आउनुभएको छ र उहाँका सुरक्षाकर्मी, उहाँका वाद्यवादन कलाकार, आचार्य गुरुहरू जीवन यही आध्यात्मिक क्षेत्रमा लागेर आफ्नो परिवार, आफ्नो बा आमा, आफ्नो जीवन धानिरहनु भएको अवस्था छ।
हवस् त दर्शकबिन, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो तल प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद ओझा पनि बिदा हुन्छु। हवस् त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।